नेकपा एमाले यति बेला संसद अवरोध गरेर बसेको छ। एमाले त्यही पार्टी हो, अध्यक्ष केपी शर्मा ओली उहाँ नै प्रधानमन्त्री हुँदा दुई पटक यो संसदको घाँटी निमट्ने उहाँले प्रयास गर्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले आफ्नो निर्णय उल्ट्याइदिएपछि तात्कालीन नेकपा एमाले सत्ताबाट प्रतिपक्ष बन्यो। यो बीचमा आफ्ना सांसदहरूलाई पुरानो मुद्दा देखाएर कारवाहीका लागि सिफारिस गरेको एमाले 14 जना सांसदलाई सभामुखले कारवाही गरेनन् भनेर यति बेला सभामुखकै विरुद्धमा संसद अवरोध गरिरहेको छ, नाराबाजी गरिरहेको छ। मर्यादा पालकलाई दुर्व्यवहार गर्नेदेखि लिएर उनीहरूमाथि भौतिक आक्रमण गरिरहेको छ। वेलमा जानका लागि जुन प्रकारको हरकत एमाले देखाइरहेको छ, 48 साल पछाडि जे दृश्य संसदमा देखिन्थ्यो त्योभन्दा हिंसात्मक र गोरिल्ला दृश्य यति बेला संसदमा देखिएको छ। 57 सालमा 57 दिन संसद अवरोध गर्ने एमाले जब प्रतिपक्षमा पुग्छ उसको धर्म हो कि संसद अवरोध गर्नु, अहिले पनि त्यस्तै देखिएको छ। एमाले भित्र 10 बुँदेको जग हँसाई अहिले पनि त्यस्तै छ। एमाले साँच्चै 10 बुँदे अन्तर्गत 75 जेठ 2 मा फर्कियो कि फर्किएन भन्ने प्रश्नले एमालेको एकतालाई पनि यति बेला मुखरित गर्छ या प्रश्न बनेर उभिन्छ। यिनै विषयको सेरोफेरोमा आज प्रश्न सोध्छौँ, एक प्रश्न योगेश भट्टराईलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
यति शालीन हुनुहुन्छ, यति भद्र हुनुहुन्छ, पढेकैले त विद्यार्थीहरूको सङ्गठनको अध्यक्ष भइन्छ, त्यो पनि बन्नुभयो। नेता कार्यकर्ताले विश्वास गरेर पार्टीको सचिव पनि बन्नुभयो, संसदमा जनताले विश्वास गरेर पुग्नुभयो। तर जे दृश्य तपाईँहरूले संसदमा देखाइरहनु भएको छ नि, बेलुका घरमा गएर टिभी हेर्दा परिवारका सदस्यहरूसँग बसेर हेर्न सक्नुहुन्छ?
यहाँले अघि पृष्ठभूमिमा जुन कुरा भन्नुभयो त्यो नेकपा एमालेको सन्दर्भमा अलिक ज्यादा भयो कि जस्तो लाग्छ मलाई। सुरुका 48 सालतिर हामी सिक्दै थियौँ, सिक्ने क्रममा केही गल्तीहरू हुन्छन्। त अहिले संसदमा जुन विषयवस्तुहरू हामीले उठाएका छौँ र जुन तरिकाले प्रस्तुत भएको छौँ, यो त संसदीय अभ्यासको नेपालमै भएका कतिपय संसदीय गतिविधिहरू, संसदीय सङ्घर्षहरूमा देखिएको अराजनीतिक र उच्छृङ्खलताको तुलनामा त न्यूनतम कुरा हो भन्ने लाग्छ मलाई, होइन? त्यो तहमा नेकपा एमाले जाँदा पनि जाँदैन। अब केही साथीहरू अलिक ज्यादा एग्रेसिभ हुनुभयो अस्ति एक दिनको प्रस्तुतिमा। भोलिपल्टै दलको मिटिङ राखेर दलको नेताले, पार्टी अध्यक्षले यो तरिकाले नजाने, हाम्रो एउटा लिमिटेसन छ, सीमा छ। नेकपा एमाले भनेको एउटा म्याच्योर्ड पार्टी हो, यसले एउटा संस्कृति निर्माण गरेको छ, त्यसैले हामीले आफ्ना मुद्दाहरूलाई शालीनताका साथ राख्ने हो। हाम्रो विमति सभामुखको क्रियाकलापप्रति हो, होइन? अरू धेरै कुरामा अहिले हाम्रो विमति होइन भनेर त्यसलाई मान्यज्यूहरूलाई पनि सम्झाउने काम भएको छ र संसदको गरिमा कसरी राख्नुपर्छ भन्ने नेकपा एमाले बुझेको छ। र हामी त्यो तहले भनौँ न एकदम टेबल तोडफोड गर्ने, त्यसपछि उहाँ नै अर्थमन्त्रीजी हुनुहुन्थ्यो नि हाम्रो ब्रिफकेस फुटाउने त, जो अर्थमन्त्रीजीले अहिले एकदमै दौडेर, होइन, मृग पनि त्यति छिटो दौडिँदैन होला, त्यति छिटो दौडेर गएर चाहिँ प्रस्तुत गर्नुभयो, होइन?
जनार्दनजी होइन, त्यो गतिविधिमा आउला, तर मेरो प्रश्नको सिधा जवाफ आएन, चित्त दुखाइ मात्रै आयो यहाँ।
मैले उहाँसँग म भन्छु, मैले उहाँसँग जनार्दन
तपाईँहरू घरको परिवारको सदस्यसँग बसेर कहिले टिभी हेर्नुहुन्छ? त्यो दृश्य तपाईँले घरमा गएर नि हेर्नुभयो?
हेर्छौँ, मेरो परिवारले अथवा मेरो साथीहरूले अथवा नेकपा एमाले प्रतिका शुभचिन्तकहरूले तमाम हाम्रो चाहिँ सोसल मिडियामा कमेन्टहरू लेख्नुहुन्छ, फोन गरेर भन्नुहुन्छ।
सांसदले संसदको माइक तानेको छ, सांसद सांसदमाथि र मर्यादामा पालकमाथि चढेको छ, टाउको कता छ खुट्टो माथि दुईटा देखिएको छ, महिला सांसदलाई उचालेर माथि पुर्याएको छ र मर्यादा पालकको हात टोक्नेसम्म काम गरेको छ।
यस्तो
त्यो जम्मै दृश्य देख्दा परिवारका सदस्यले केही भनेनन्?
होइन, राजेन्द्रजीको कपाल फुल्या पनि यस्ता दृश्यहरू धेरै देखेर नै फुल्या होला जस्तो मलाई लाग्छ। तपाईँ आफै भुक्तभोगी भएर यी सबै दृश्यहरू देखेर परिपक्व हुनुभएको छ। अब त्यसलाई पर्टिकुलर त्यो दिनको घटनालाई तपाईँले विशिष्टीकरण गर्नुभयो भने त्यो गल्ती नै हो भन्छु मैले, मेरो पार्टीको हिसाबले त्यो गर्नुहुन्थेन नै भन्छु। तर इन जनरल विश्वव्यापी हिसाबले संसदमा कस्ता गतिविधि हुन्छन् त भनेर हेर्ने हो भने मलाई लाग्छ यो मिनिमम कुरा हो, होइन? जस्तो जापान जस्तो एउटा सभ्य मुलुकमा सांसदहरू रगत पछि भएर पनि हामीले निस्केको देखेका छौँ, दक्षिण कोरिया जस्तो मुलुकमा देखिरहेका छौँ, होइन?
त्यो खराब कुराको मात्रै दृश्य देखाएर आफूले गरेको खराबलाई असल पुष्टि गर्न सकिँदैन।
त्यस कारणले होइन, संसद भने पनि एउटा आन्दोलनकै थलो हो, सङ्घर्षको थलो हो। सडकमा जुन सङ्घर्षको तरिका हुन्छ संसदमा त्योभन्दा बेग्लै हुन्छ, अलिकति त्यसका सीमा हुन्छन्, मर्यादा हुन्छन्, त्यसभित्र हामी बस्ने हो, होइन? यहीँ पनि काङ्ग्रेसले पनि कुनै बेला गरेकै छ, माओवादीले त झन् कति बढी गरेको छ। त्यसको मतलब काङ्ग्रेस र माओवादीको पथ हामीले पछ्यौँ भनेको होइन। त्यसैले मैले तपाईँलाई भने कि त्यो दिनको घटनाको हिसाबले हामी आफ्नो कमजोरीलाई स्वीकार्छौँ, होइन?
त्यो त तपाईँले यहाँ स्वीकार गर्नुभयो, यहाँ स्वीकार गर्नुभयो। म फेरि पनि भन्छु, तपाईँ खालि नेकपा एमालेको सांसद मात्रै होइन, तथापि अहिले पार्टीभित्र तपाईँहरू चाहिँ एउटा कुनामा बसेर होइन दुखेसो गर्नुपर्ने र नेतृत्वले जे भाग दिन्छ, बासी जे दिन्छ त्यही खानुपर्ने अवस्था होला। तर यो पार्टी र यो आन्दोलन त तपाईँहरूले पनि बनायो नि, तपाईँहरूको पनि दायित्व बन्छ नि। त्यस अर्थमा सभामुखको टाउको फोड्छु, अर्थमन्त्रीको टाउको फोड्छु भन्नेसम्मको सांसदलाई राखेर संसदमा के गुरिल्ला युद्ध चलाउन खोजेको?
पार्टी फेरि पनि भने त्यो उहाँले जे बोल्नुभयो त्यो गल्ती हो, होइन?
कारवाही गर्नुहोस् न।
उहाँलाई सचेत गराउँछ, हाम्रो सचेतकले सचेत गराउनुहुन्छ।
सचेत गराउँदा पुग्छ? नेपालको कानुनले मान्छ एउटा नागरिकका रूपमा एउटा नागरिकले सडकमा बसेर योगेश भट्टराईको टाउको फोड्छु म भन्यो भने सार्वजनिक रूपमा उसलाई पुलिसले पक्डिन्छ कि पक्डिँदैन?
होइन, यसो दुनियाँमा जहीँ पनि के हुन्छ भने तपाईँमाथि मैले अभद्र कहिलेकाहीँ व्यवहार गरेँ भने तत्काल मलाई लाग्छ नि मैले गलत गरेँ, I'm sorry राजेन्द्रजी भनेपछि त त्योभन्दा ठुलो त्यो आत्मालोचना त केही पनि हुँदैन।
मैले I'm sorry भन्नुभएको छ?
पार्टीको सचेतकले, प्रमुख सचेतकले पक्कै पनि उहाँलाई सचेत गराउनुहुन्छ। त्यो मात्रै होइन कि दलको नेताले नै पब्लिकली त्यो कुरालाई एड्रेस गरिसक्नुभयो भनेपछि
एड्रेस होइन, माफी माग्नुपर्छ।
ठिक छ, त्यसलाई मलाई लाग्छ कि त्यो तहसम्म तन्काउनु त पर्दैन जस्तो लाग्छ मलाई।
तपाईँहरूले एकजना कङ्ग्रेसको प्रदेशसभा सदस्यले आज जे परिस्थिति देखिएको छ, प्रधानमन्त्रीको जे अवस्था देखिएको छ र जे शैली देखिएको छ, मलाई लाग्छ यस्तै कारणले नाथुराम गोडसे जन्मेको हो। अरू कोही नाथुराम गोडसे जन्मेलान्, नत्र चाहिँ मलाई यति धेरै रिस उठ्छ मै आफै नाथुराम गोडसे बनु जस्तो लाग्छ भन्दा सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमसम्म हङ्गामा मचाएर काङ्ग्रेसमाथि चोर औँला उठाएको होइन।
होइन, हाम्रो मान्यज्यूले म अलिक ज्यादा उत्तेजनामा आएँ, त्यो जुन शब्दहरू मैले प्रयोग गरेँ त्यो गल्ती कमजोरी हो भन्दा नै राम्रो हुन्छ, पब्लिकली नै भनिदिँदा हुन्छ त्यो।
तपाईँहरूले कारवाही गर्न चाहिँ सक्नुहुन्न।
त्यसमा कारबाहीको तहमा होइन, कारबाहीको तहमा त जानै पर्दैन।
के उहाँ अध्यक्षको अलि नजिकको मान्छे हो?
त्यो कारबाहीको तह भनेर उहाँलाई संसदबाट निलम्बन गर्ने अथवा त्यो तहसम्मको उहाँको कमजोरी होइन। उहाँ
ए मान्छे मार्छु भन्नु चाहिँ त्यो तहको कमजोरी होइन, जसको सांसद पद रहिरहोस्।
होइन, उहाँले सार्वजनिक ढङ्गले त्यसमा आफ्नो प्रष्टीकरण दिनुभयो भने त्योभन्दा ज्यादा चाहिँ त्यो तन्काउनु पर्ने विषय जस्तो लाग्दैन।
मैले मेरो प्रतिनिधिलाई संसदमा सभामुख र अर्थमन्त्रीलाई आक्रमण गर्न पठाउने हो?
होइन, हामी त्यो गर्दैनौँ, त्यो गर्दैनौँ। एमाले गर्दैन क्या, एमाले गर्दैन। आफ्नो सदस्यले काहीँ त्यस्तो हरकत देखाउनु भयो भने पनि साम्य पार्छ, सम्झाउँछ, बुझाउँछ, मान्छे हो नि, कहिलेकाहीँ त उत्तेजना त्यो त स्वाभाविक छ नि।
संसद अवरोध चाहिँ किन गर्नुभयो?
हाम्रा केही प्रश्नहरू सभामुखमाथि छन् होइन, जस्तो 14 जना सांसदहरूलाई नेकपा एमालेको केन्द्रीय कमिटीबाट प्रतिनिधि सभाको सदस्यमा कारवाही गर्नको निम्ति पठाइयो। यो भनेको भदौको 1 गते थियो होइन, भदौको 1 गते,
कुन मितिको राखेर कारबाहीको चिठी पठाइया त थाहा छ होइन तपाईँलाई?
यस भदौको 1 गते दर्ता भएको छ के, संसदमा दर्ता भएको मितिको कुरा गरौँ न, भदौको 1 गते दर्ता भएको छ। अध्यादेश ल्याएर पार्टी विभाजन भदौ 2 गते भएको हो होइन। त्यसको मतलब अध्यादेश ल्याउनु पूर्व नै हामीले आफ्नो प्रक्रियाबाट संसदमा आफ्नो प्रतिक्रिया दिइसकेका छौँ होइन। सभामुखजीलाई हाम्रो प्रश्न यो हो कि तपाईँलाई कसरी थाहा भयो कि भोलि अध्यादेश आउँछ र नेकपा एमाले विभाजित हुँदैछ र त्यो नेकपा एमालेलाई विभाजन गर्नुपर्छ भन्ने तपाईँलाई भित्री मनसाय कहाँबाट थाहा भयो? हाम्रो प्रश्न यो एक। दोस्रो, स्वाभाविक हिसाबले संसदमा सभामुख भनेको संसदको नेता हो, हामी उहाँलाई सम्मान गर्छौँ। त्यसमा पनि व्यक्तिगत हिसाबले उहाँ जतिको एउटा उचाइको मान्छेलाई हामीले अन्यथा लिने कुरा पनि छैन। एउटा लामो आन्दोलनबाट आउनु भएको छ। म सम्झिन्छु 46 सालमा चौतारा जेलमा सिन्धुपाल्चोकमा उहाँ र म त सँगै बसेका थियौँ। मैले उहाँलाई आफ्नो अभिभावकको रूपमा, सिनियरको रूपमा पनि मानेको हुँ।
तपाईँ विद्यार्थी नेता हुनुहुन्थ्यो, उहाँ हेडमास्टर भइसक्नु भएको थियो।
उहाँ शिक्षक आन्दोलनबाट आउनुभएको थियो। राजनीतिक विचार हाम्रो अलग थियो, तर पनि व्यवहार हाम्रो असाध्यै सामिप्यता थियो होइन। त्यो लेभलको मान्छेलाई हामीले जति सम्मान दिनुपर्ने त्यो हामीलाई थाहा छ। तर उहाँको व्यवहारले, उहाँका लिएका निर्णयले नेकपा एमाले जस्तो एउटा ठुलो पार्टी, संसदमा सबभन्दा ठुलो दल किन चिडियो त? एकपल्ट उहाँले रिथिङ्क गर्नुपर्छ। म त्यो भन्छु कि ठिक छ, हामीले उहाँप्रति उठाएका प्रश्नमा केही हाम्रो चाहिँ नि सभ्यताहरू नागेको छ अथवा हाम्रो सीमा नागेको छ भने हामी रिथिङ गर्छौँ, ठिक छ, त्यो म मान्छु। तर सभामुख महोदयले यो कुरा रिथिङ गर्नुपर्छ कि देशको सबभन्दा ठुलो दल उहाँसँग किन रिसाइरहेको छ, होइन?